पार्टी पार्टी भनेर हुँदैन, तर एउटा आउँदो दिनमा एउटा युनिटी हैन, हामी एकदमै हेपेको छौँ। यो क्षेत्रमा हामी सबै क्षेत्र जेसुकै भनौँ, जे नाम गर्नुहोस्, यो सबै डामाडोल अवस्थामा छ। त्यसकारण हामीले यस्तो मिटिङ हिजो कालिम्पोङमा भयो, अस्ति दार्जिलिङमा भयो, आउँदो दिनमा मिरिक अनि हरेक समष्टिमा हामी जाँदैछौँ। अनि आह्वान छ पार्टी सबै पार्टीको, बीजीबीएमकै होस्, हाम्रो पार्टीलाई माया गरेर बिचमा छोडेर जानेहरू सबैजना, जीएनएलएफकै होस्, अन्य पार्टीको होस्, गोजामुमोकै होस्, एकपटक फेरि एकतामा भएर जुन चाहिँ हाम्रो यो थिचोमिचो हरेक चिजमा हैन, हाम्रो पोलिटिकल सल्युसन्सहरू थाँतीमा एकत्रित भएर एउटा मञ्चमा आउने आह्वान पनि तपाईँहरूलाई हरेक समष्टिमा यो नयाँ सुरुवात हुनु अगाडि तपाईँहरू पनि हामीसँग जोडिनुहोस्। यहाँ पुरानो नयाँ भर्खरको सबैजना फाउन्डर भएर अगाडि आउनुहुन्छ भनेर हाम्रो आह्वान अनि यसमै हाम्रो मिटिङ लगातार हुँदैछ। धन्यवाद।
दाजु, त्यो नयाँ पार्टी चाहिँ एनाउन्समेन्ट चाहिँ कहिले हुन्छ होला?
मैले भने नि युनिटीको कुरा हो, यहाँ पार्टी भन्दाखेरि युनिटीको कुरा हो। हाम्रो पार्टी बीजीपीएम पार्टी, जीएन अन्य कि तपाईँहरूलाई लाग्छ हृदयमा कि हाम्रो अवस्था गोर्खा जातिको अवस्था डामाडोल छ भन्यो भने तपाईँहरूको कर्तव्य पनि बन्छ हैन। एउटा नेताको पछि होइन, तर तपाईँहरू सबै हैन जातिको निम्ति एकत्रित हुनुहुन्छ भनेर आउँदो दिनमा तपाईँहरूले
इस्यु के हुन्छ दाजु? इस्यु चाहिँ के छ?
धेरै छ इस्युज हेर्नुहोस् न, इस्युज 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 भनेर के भइरहेको छ, हाम्रो मुद्दाहरू के छ हैन। जिटिए जस्तो बेकार व्यवस्थामा हामी लिप्त भइरहेछ, जिटिए स्क्रैप गर्ने पनि बेला आएको छ जस्तो लाग्छ।
तपाईँको आफ्नै हाम्रो पार्टी पनि छ दाजु, अन्त अर्को पार्टी
हजुर, thank you.
विशेष तपाईँले त्यो सुनि नै हाल्नुभयो मिटिङमा के कसो भयो है। यो विशेष हाम्रो यो धारावाहिक सभाहरू हुँदैछ। आज खरसाङमा भयो, अब मिरिकमा, कालिम्पोङमा, तराईमा, डुवर्समा हुन्छ, दार्जिलिङमा अस्ति भइसक्यो। त्यसपछि हामी अब अहिले एउटा जनसम्पर्क अभियानमा लागेका छौँ। आजको समय सापेक्ष राजनीति गर्नुपर्छ भन्ने र मान्छे आजको जुन चाहिँ वर्तमान व्यवस्थादेखि वाक्क दिक्क भइसकेको छ। किन न यसले आइडेन्टिटी बोकेको छ, न रोजगारको व्यवस्था गरेको छ, न उन्नति नै गरेको छ। र आज केवल दुई चारजना व्यक्तिहरू मात्र खुसी छन् र जनताको हक हितको लागि आज नयाँ समीकरण विभिन्न संस्थाहरूबाट, पार्टीहरूबाट र आज स्वयं हाम्रो पार्टीले पनि एउटा ठुलो इक्जाम्पल दिएको छ। जातीय एकीकरण क्षेत्रको विकासको लागि हामी एउटा मञ्चमा आउनुपर्छ भन्ने र उहाँलाई अजय टुर्ज्यूलाई हामी माध्यम बनाएर हामी अगाडि बढिरहेको छौँ। र आजसम्म जनताको पनि जोसपूर्ण स्वागतहरू छ। त्यसमा हाम्रो सम्पूर्ण कार्यकर्ताहरूलाई, साथीहरूलाई ऊर्जा दिएको छ र हामी चाँडै नै यसलाई फाइनल रूप दिनेछौँ र त्यसको निम्ति पनि हामी तपाईँहरू मार्फतै आम जनतालाई पनि सहयोग अनि साथ हामी माग्नेछौँ। र आशा छ यो जुन चाहिँ मुहिम छ यो जनताको हितमा हुन्छ अनि हामी लक्ष्यमा पनि पुग्छौँ।
दाजु, तपाईँ कुनै न कुनै पार्टीसँग जोडिएको हुनुहुन्छ, अन्त उक्त ब्यानरबाट चाहिँ नभएर चाहिँ नयाँ फेरि समीकरण किन दाजु?
मैले बुझिनँ।
अनि तपाईँ कुनै न कुनै पार्टीसँग त जोडिएको हुनुहुन्छ होइन, मञ्च अलरेडी छ, अन्त नयाँ मञ्च तयार गर्नु चाहिँ किन चाहिँ पऱ्यो?
होइन, आज पार्टी तपाईँले हेर्नुभयो भने केन्द्रको पार्टी भारतीय जनता पार्टी जो छ, जसले हामीलाई मेनिफेस्टोमा हालेर पनि हाम्रो कुरा पुरा गरेन। टिएमसीलाई हेर्नुहुन्छ भने टिएमसीले पनि त्रिपक्षीय वार्ता र पर्मानेन्ट सोल्युसनको समस्याको समाधान गर्छु भनेर मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले खरसाङको मिटिङमा भनेको छ। आज त्यो पनि हुन सकेन। सबै यो हावा मिठाईहरू भयो। अब क्षेत्रीय पार्टीहरू छ, बीजीबीएम भन्ने पार्टीहरू छ, हामीलाई गोर्खाल्यान्ड चाहिँदैन, हामीलाई के चाहिन्छ, विकास चाहिन्छ भन्ने भइरहेको छ। आज नयाँ राजनीतिक दलको अभाव र अभाव महसुस हुँदा चाहिँ जनताको सुझावमा नै आज हामीले यो काम गरिरहेको हो। र यो पार्टी चाहिँ वान पोइन्ट एजेन्डा अलग राज्यको निम्ति अगाडि बढ्छ र हामी त्यसलाई नै अगाडि बढाएर लाग्छौँ।
गोर्खा जनमुक्ति मोर्चा पनि एउटा अलग राज्य गोर्खाल्यान्डको निम्ति नै उठेको पार्टी हो, तपाईँ उक्त पार्टीसँग जोडिएको पनि हुन्छ, अलिक के बताइदिनुहोस् हजुर, पार्टीको सदस्य हो
होइन, म पूर्व सदस्य हो अनि म सभासद पनि हो र हामीले गोर्खा जनमुक्ति मोर्चालाई सबै कुरा सम्पूर्ण रूपमा जवानी दिएर नै साथ दिएको हो। तर अब जब जिटिएको गठन भए पश्चात गोर्खा जनमुक्ति मोर्चा त्यहाँ नै थन्कियो। त्यसपछि केन्द्र सरकारले पत्याउन छोड्यो, आज राज्य सरकारले पनि पत्याउन छोडेपछि आज त्रिपक्षीय।
वार्तासम्म पनि गर्न नसक्ने अवस्थामा पुगेपछि आज हामीले त्यो दलबाट के आशा गर्नु? हामीलाई कसैलाई दोषाउनु छैन, तर परिस्थिति र परिवेशले गोर्खा जनमुक्ति मोर्चालाई आज एउटा साङ्लोभित्र बाँधेर राखिदिएको छ। तर पनि उहाँले कार्यक्रम गरिरहेको छ, हामी त्यसलाई पनि नराम्रो भन्दैनौँ। जसले गोर्खाल्यान्ड माग्दैछ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहहरूदेखि लिएर गोरा निमोहरू छ, जो जो गोर्खाल्यान्ड माग्ने शक्तिहरू छ, हामी एक मञ्चमा आएर अगाडि उठौँ, सरकारलाई हाम्रो कुरा सुन्न बाध्य गरौँ भन्ने हाम्रो अपिल पनि हो।